पार्टीभित्रै पनि प्रतिपक्ष बनेको अवस्था छ।
होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको धारणा कन्सेप्ट सबैजना सांसदहरू ब्युटी नै यो हो। आफ्नै साथीहरूले गरेको गल्तीलाई पनि चाहिँ सही भन्न त परेन नि त, यो भएन है भनेर साथीहरूलाई ट्र्याक र लाइनमा दिने कोसिस गरिरहनु भएको।
नमस्कार दर्शकवृन्द, स्वागत गर्न चाहन्छु म प्रयास तामाङ। आजको यो संवाद चक्रव्यूहमा म कुराकानी गर्दैछु राष्ट्रिय स्वतन्त्र पार्टीका नेता रामकृष्ण भट्टराईसँग म संवाद गर्दैछु। उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको संस्थापक केन्द्रीय सदस्य हो। खास गरी राष्ट्रिय स्वतन्त्र पार्टी स्टार्टिङको समयमा तपाईँ सबैले सुनि पनि सक्नु भएको छ, यो राजसभाको सभापति रवि लामिछानेले भन्दै पनि आउनु भएको छ। केही दिन पहिले मुकुल ढकालले पनि हामीसँगैको अन्तर्वार्तामा भन्नुभएको थियो 500 जनाको नागरिकता खोज्नका निम्ति पनि हम्मे हम्मे भएको थियो भने त्यस्तो बिलिभ नगर्ने अवस्था, किनभने पुराना दलहरूको दबदबा थियो, नयाँ दलप्रति लाग्ने बित्तिकै खै के हुने हो, यो दल चल्छ कि चल्दैन, यसमा भविष्य छ कि छैन, भोलि के हुन्छ भन्ने एक किसिमको थियो। तर आज दल यो देशको सबैभन्दा ठुलो दल बनेको छ। त्यो प्रतिनिधि सभामा 183 सिट, 82 हो, एकजना महावीर राय, 183 सिट लगभग लगभग 2/3 मेजोरिटीमा पुगेको छ यो गभर्मेन्ट। सरकारको 100 दिन पनि पुरा भएको छ। तर सरकारको 100 दिन पुरा भइरहँदा कैयन प्रश्नहरू छन्। आज म ती प्रश्नलाई चिरफार र पोस्टमोर्टम गर्ने प्रयास गर्नेछु। खास गरी राजसभाभित्र के पाक्दैछ अहिले? महाधिवेशन भएको यत्रो समय भइसक्यो, करिब करिब महिना दिन बित्न आँटिसकेको छ। यो समय बित्दा समेत उहाँहरूले आजका मितिसम्म पनि केन्द्रीय सदस्य र पदाधिकारी टुङ्ग्याउन अझै सकिरहनु भएको छैन, जहाँ 51 सदस्य उहाँहरूले मनोनयन गर्ने भन्नुभएको छ। त्यो मनोनयनको प्रक्रिया समेत रोकिएको छ, जहाँ भागवण्डाको विषय हो कि भन्ने बाहिर देखिएको छ। पदाधिकारीमा समेत त्यो अहिले अड्किएको अवस्था छ। अर्कोतर्फ बालेन सरकारको 100 दिन पुग्नु र एकपछि अर्को गरी चाइनिज फेभरमा चाहिँ चाइना भ्रमणमा चाहिँ रवि निकटका मान्छेहरू जानु, केही समय पहिले प्रमोदजीहरू जानु, फेरि अहिले चाहिँ अमरेश कुमार सिंहहरू जानु र यो के साँच्चीकै सरकार फेरबदलको नयाँ एक्सर्साइजमा भारत र चीनको चाहिँ सहमति या भनौँ एक किसिमको ग्रिन सिग्नल लिने र बालेन सरकार ढालेर नयाँ सरकार बनाउने हो कि? किनभने बालेन सरकारलाई अहिले जसरी बाहिर चर्चा गरिएको छ यो आम जनताको म्यान्डेट भए पनि यसमा अलिअलि फेभर चाहिँ वेस्टको छ कि भन्छन् मान्छेहरूले। त्यसकारण चाहिँ साउथ र नर्थको चाहिँ यसबाट कोलिसन मिलाएर नयाँ सरकार बनिरहँदा के रवि लामिछानेको प्रधानमन्त्री बन्ने सम्भावना हो त? यसो गर्यो भने पार्टी के होला? पार्टी विभाजनतर्फ पुगे राजसभाले जनताका बीचमा गरेका कमिटमेन्ट के हुन सक्छन्? हुँदा त उहाँहरूले चाहिँ म कहाँ बल आए पनि म बालेनजीलाई नै फरवार्ड गर्छु भनेर भन्नुभएको छ। तर के राजनीतिमा बोली र कथनी र करणीको चाहिँ कति विश्वास हुन्छ भन्ने कुरामा म आज बहस गर्दैछु। समग्र यिनै विषयलाई केन्द्रबिन्दुमा राखेर राजसभाको 100 दिन, अहिलेको राजनीति, भूराजनीति र अन्य विषयमा पनि आज संवाद गर्ने प्रयास गर्नेछु। सर, स्वागत छ यहाँलाई।
Thank you very much, स्टुडियोसम्म बोलाइदिनु भयो। केही बुझ्ने मौका खोज्दै हुनुहुन्छ, मैले जानेको केही तपाईँलाई पस्किनेछु।
भट्टराईजी, तपाईँ राजसभाको संस्थापक मध्येको एकजना केन्द्रीय सदस्य।
हजुर, हजुर।
विगतमा तपाईँहरू यो पार्टीको स्थापना गरिरहँदा, यसलाई हुर्क्याउँदा या यसको जन्म गरिरहँदा र आज यो पार्टी मजाको झागिएको छ भनौँ, मजाले ढकमक्क फलेको छ, फुलेको छ, जे भन्नुहोस् तपाईँ, लटरम्म, हिजो र आज कसरी सम्झिनुहुन्छ तपाईँ राजसभाको यात्रालाई, यो 4 वर्ष यात्रालाई?
ती दिन सम्झिँदा अघि नै तपाईँले स्टार्टिङमै भन्नुभयो 500 जनाको नागरिकता खोज्न र 21 जना केन्द्रीय सदस्य बनाउनलाई पनि त्यो टिमलाई, रविजीलाई र जो 4-5 जनाबाट सुरु गर्नुभएको थियो यो अभियान, त्यो टिमलाई 21 जना पुर्याउनलाई पनि रिक्वेस्ट गर्नुपर्ने अवस्था थियो। कसैले नागरिकता दिनलाई पनि के हो साँच्चै यो देशमा फेरि अर्को नयाँ पार्टी जन्मेर चाहिँ यस्तो आजको अवस्थामा आउला र भनेर कसैले पनि सोचेको थिएन। पक्कै पनि त्यो बेलामा जब हामी राष्ट्रिय स्वतन्त्र पार्टीका 21 जना केन्द्रीय सदस्यहरूबाट पार्टी स्टार्ट गऱ्यौँ, 500 जना साथीहरूसँग रिक्वेस्ट गरेर नागरिकता मगायौँ र लगत्तै 4 महिनामा चुनावमा गएर पनि फेरि 21 सिट ल्याउनलाई पनि हामी रातो दिन खटेका थियौँ। ती साथीहरू, ती दिनहरू सम्झिँदा हामी हावामा उडिरहेका थियौँ कि कतै के गर्दैछौँ र भन्ने एउटा भान हुन्थ्यो। साँच्चै आज यो 4 वर्ष पुरा हुँदा हामीलाई कहिलेकाहीँ साथीहरूले एकदमै मेहनत गरे, जनअपेक्षा पनि राम्रै थियो, जनताले पनि विश्वास गरेर आजको अवस्थामा आइरहँदा पक्कै पनि हजुरले भनेको जस्तो अब सपना त होइन तर मेहनतको फल हो यो। मेहनत गऱ्यो भने हुने रहेछ र जनअपेक्षालाई पनि पुरा गर्ने बाचासहित राजसभा आज यो अवस्थामा आइपुगेको छ।
मान्छेहरूले त्यो बेला सायद भन्थे पनि, हामीले पनि भन्थ्यौँ यो पार्टी त खुल्यो, तर यो पनि विवेकशील साझा जस्तै हुन्छ कि, किनभने नेपालमा वैकल्पिक राजनीतिको सम्भावना चाहिँ बहस हुन्छ तर त्यो चाहिँ धेरै हदसम्म टिक्दैन भन्ने थियो। एक हदसम्म त त्यो बेला पनि विवेकशील साझा अलिअलि देखेकै थियो होइन, दुई चार सिट ल्यायो प्रदेशमा पनि राम्रै थियो अवस्था थियो। त आज त लगभग दुई तिहाईमा तपाईँहरू पुग्नु भएको छ। यो जनमत के कारणले आयो लाग्छ तपाईँलाई?
पक्कै पनि त्यो बेलामा राष्ट्रिय स्वतन्त्र पार्टीलाई एउटा ब्लेम पनि लागेको थियो, एक सिट पनि जित्दैन या जित्यो भने रविजीले एउटा जित्नु होला अनि यिनीहरू राष्ट्रिय पार्टी पनि बन्दैनन् भन्ने खालका आरोप थिए। बिस्तारै त्यो आरोपलाई 21 जना साथीहरूले जनमत पाएर चाहिँ चौथो ठुलो दल बन्यो। अब अहिले त्यो चौथो ठुलो बनेर हामीले ती साथीहरूले पनि मेहनत गर्नुभयो, संसदमा आफ्नो राम्रो भूमिका निर्वाह गर्नुभयो, ताकि त्योभन्दा अगाडिको संसद र राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू आउँदाखेरिका संसद हेर्न लायक बन्यो। मुद्दाहरूमा बोल्नुभयो साथीहरू, आफ्नो अडानलाई अडिग राख्नुभयो र जनतालाई त्यही सदन मार्फत र जनतालाई घरधरली मार्फत, सङ्गठन मार्फत साथीहरू पक्कै पनि यो सिट हामीलाई अहिले कम भएको हो भन्ने भान भएर एकदमै मेहनत गरे र जनताले अपेक्षा पनि अब चाहिँ यो देशलाई वैकल्पिक राजनीति दिनुपर्छ, चाहन पक्कै पनि नयाँ दलले केही गर्छ भनेर जनअपेक्षा अनुसारको यो सिटहरू आएको छ। पक्कै पनि यो मेहनतको फल हो। हामीलाई पनि अहिले भर्खर 100 दिन हुँदैछ, यसमा साथीहरूले कोसिस गरिरहनु भएको छ। अझै पनि जनताको आशा छ राष्ट्रिय स्वतन्त्र पार्टीले केही गर्ला भन्ने।
यो जुन जनमत आयो यो परिवर्तनको लागि कि पुराना दलको चाहिँ असन्तुष्टिको मत हो लाग्छ तपाईँलाई?
यो दुइटै हो हजुर, यो परिवर्तनको लागि पक्कै पनि र दलहरूप्रति असन्तुष्टि त छँदैछ। 35 वर्ष 70 वर्षका दलहरूले हेरिरहँदा पुस्तौँ पुस्ता दुई भनौँ, एकजना मान्छेको एउटा लाइफ टाइममा उसले आफ्नो देख्ने कुराहरू देखिसक्यो, तैपनि परिवर्तन देखिएन भन्ने खालका। र जुन यो पछिल्लो समय बेरोजगार युवाहरू पलायन हुनुपर्ने अवस्था,
यो जेनजी आन्दोलन नभएको भए राष्ट्रिय स्वतन्त्र पार्टीको यो अवस्था हुँदैन थियो होला है।
अब त्यो अलिक परको कुरा हो, नभएको भए हुन्थ्यो या हुन्थेन फरक कुरा हो, तर यसपालि
अनि तपाईँलाई प्लस भयो नि त, त्यो अलिअलि प्लस गर्यो नि त त्यसले होइन, धेरै एक हदैन धेरै हदसम्म प्लस पोइन्ट भयो नि।
पक्कै पनि त्यो पनि एउटा रिभोल्युसन्सको एउटा आधार हो।
त्यसको आज स्टेक होल्डर भने तपाईँहरू नै हो भने त्यो जेनजी आन्दोलनको मेन जवाबदेही भन्नुहोस् या त्यसको चाहिँ
पार्टीले एउटा लिड गर्यो भनौँ यो राष्ट्रिय स्वतन्त्र पार्टी, र पछि चुनावमा इलेक्सनमा आइरहँदा जेनजीका प्रतिनिधि साथीहरू पनि राष्ट्रिय स्वतन्त्र पार्टीसँगै मिसिएर आउनुभयो।
हो।
हामीसँग अहिले जेनजीका धेरै सांसद साथीहरू हुनुहुन्छ। पक्कै पनि यो इट्टा थपिएकै हो मजाले, त्यसलाई नकार्न सकिँदैन।
भाद्र 23 र 24 गते घटनाप्रति तपाईँको टिप्पणी के हो, सही भयो कि गलत भयो?
त्यो बेलामा गलत भयो, एउटा राजनीतिक हिसाबले एउटा परिवर्तनको लागि एउटा माहौल बनेको छ, तर यसरी जनताका छोराछोरीहरू बित्नुभयो, यङ यङ भाइ बहिनीहरू बित्नुभयो, त्यो एकदमै गलत भएको हो। तर त्यो गलतले हामीले चाहिँ बहुमत ल्यायौँ भन्नलाई हामीलाई उचित नहोला, त्यो शहीदहरूको मर्म अर्कै छ।
त्यो सेम्पेथी पनि तपाईँहरूसँग छ नि त होइन, त्यसको जवाबदेही पनि तपाईँहरू हो, त्यो जेनजीको अभिभावक पनि तपाईँहरू हो, किनभने जेनजीका धेरै लिडरहरू तपाईँसँग हुनुहुन्छ। इभन आज सरकारको महत्त्वपूर्ण पदमा रहनुभएका व्यक्तित्वहरू पनि त्यो आन्दोलनको एउटा न एउटा उहाँहरू नेतृत्वकर्ता हो, चाहे सुदनजी होस् चाहे बालेनजी होस्, तीमध्येका कैयौँ व्यक्तिहरू। जनमत यति धेरै प्राप्त भयो कि यो भारी तपाईँहरूले कसरी बोकेर जानुहुन्छ त्यो त समयले देखाउला, तर 100 दिनलाई अब मूल्याङ्कन गर्ने समय आयो भन्छन्। यो बेलासम्म मान्छेहरूले खासै टिका टिप्पणी गरेनन् र यो मूल्याङ्कनको समय पनि भएन, किनभने 100 दिन पर्खिनुपर्छ भन्ने हाम्रो पोलिटिकल एउटा मान्यता छ। 100 दिन सरकारको एक्सन, सरकारको परिणाम, सरकारले गरेका कैयौँ राम्रा नराम्रा कामको जजमेन्ट गर्दाखेरि आज सरकार कति सफल भयो लाग्छ तपाईँलाई? तपाईँकै पार्टीको सरकार छ, जनअपेक्षा अनुसार कति काम गर्यो?
पक्कै पनि यो 100 दिन एउटा गोरेटो कोर्ने एउटा समय हो, तर 100 दिन अझै पुरा होइन। पक्कै पनि जनताको आक्रोश, यो बिचमा धेरै महँगीहरू बढे, अलिकति भूकम्प सरी अलिकति हाम्रो यो पछिल्लो समयको राजनीतिक मुभमेन्टमा यो 100 दिनको बिचमा मूल्य बढ्ने र पार्टीले अलिकति एउटा लाइन लिने कामहरू पनि गरिरहेको थियो।
र जनताले तथापि यो कुराहरू सहेर पक्नु है, यो राष्ट्रिय स्वतन्त्र पार्टी पर्ख्यौँ हेरौँ भन्नुभएको छ, मान्छेले सह्यो।
हेरौँ पर्ख्यौँ, मूल्य वृद्धिलाई पनि सह्यो मान्छेले।
त्यस्तै अर्को सुकुम्बासीका समस्याहरूलाई पनि केही हदसम्म सुकुम्बासीभन्दा पनि बढी हुकुमबासीहरूले चाहिँ राज चलाइरहेको रहेछन्, तथापि त्यो कुराहरूलाई पनि उहाँहरूले
तपाईँको पूर्ण समर्थन होइन बालेनजी सरकारले जे गर्यो त्यसमा तपाईँको समर्थन हो कि केही तपाईँहरूका यसमा चाहिँ होइन यो नगरिदिएको भए हुन्थ्यो भन्ने तपाईँलाई लाग्छ?
होइन, हामी सहकार्यबाटै उहाँको भिजन अनुसार पार्टीले बालनजीलाई प्रधानमन्त्रीको अफर गर्यो र प्रधानमन्त्रीलाई काम गर्ने 5 वर्ष प्रधानमन्त्रीजीले राम्रो गर्नुभयो भने पार्टी रविजीले चलाउनुहुन्छ, सरकार बालेनजीले चलाउनुहुन्छ। उहाँसँग अलिकति अनुभव पनि छ, महानगरमा काम गरेको कार्यशैली पनि देखेको कारणले गर्दाखेरि पक्कै पनि यसमा चाहिँ बालेनजीले अन्याय गर्नुहुन्न, देश बनाउने एउटा भिजन बोकेर आएको केटो हो भनेर हामीले पटक पटक भनिरह्यौँ र हाम्रा नेतृत्वहरूले पनि बालेनजीलाई पूर्ण विश्वासको साथ अगाडि बढ्नलाई एउटा म्यान्डेट दिनुभएको छ। म पनि पक्कै पनि त्यसमा सहमत छु। पार्टी पनि पक्कै पनि त्यही लाइनकै नै भएर आजसम्म पनि त्यो सरकारको विरुद्धमा, बालेनजीको विरुद्धमा हामीले कतै औँला उठाउन परेको पनि छैन, नपरोस् पनि भन्ने चाहन्छु।
तर अहिले संसददेखि सडकसम्म विभिन्न प्लेटफर्ममा चाहिँ तपाईँकै पार्टीका नेताहरू बोलिरहनु भएको छ नि, सांसदहरू, सरकारले यो गरेन, यो भएन, यो भएन, किन?
अब अहिले पक्कै पनि साथीहरू धेरै जोडिनु भएको छ।
तपाईँकै सचेतकहरूले बोलिरहनु भएको छ, तपाईँकै पार्टीका केन्द्रीय सदस्य, तपाईँकै पार्टीको रमेश प्रसाईहरू त्यही संसदमा बोलिरहनु भएको छ, सरकारले यो गरेन त्यो गरेन भनेको पार्टीभित्रै पनि प्रतिपक्ष बनेको अवस्था छ।
दुई सय होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको धारणा कन्सेप्ट सबैजना सांसदहरू ब्युटी नै यो हो। आफ्नै साथीहरूले गरेको गल्तीलाई पनि चाहिँ सही भन्न त परेन नि त, यो भएन है भनेर साथीहरूलाई ट्र्याक र लाइनमा दिने कोसिस गरिरहनु भएको हो। पक्कै पनि यो नै राष्ट्रिय स्वतन्त्र पार्टीको ब्युटी हो।
यसको मतलब सरकार सही ट्र्याकमा छैन, त्यसलाई ट्र्याकमा ल्याउने काम चाहिँ साथीहरूले।
सही ट्र्याकमा छैन भनेर नभनौँ, कतै बाटो बिराउला कि साथीहरूले कतै एउटा आफ्नो कुनै इन्ट्रेस्टले गर्दाखेरि केही गल्ती गर्नु होला कि भनेर एउटा गरेको खबरदारी हो यो।
त्यो बाहिर हेर्दाखेरि रामकृष्ण भट्टराई सर, यो रवि पक्षले बालेन पक्षमाथि चाहिँ कटाक्ष गरिरहेको हो कि कटाक्ष एक किसिमको चाहिँ प्रहार हो कि यसलाई चाहिँ टार्गेट गर्न त्यो भूमिका जस्तो एकपछि अर्को गरी तपाईँ हेर्नु न, अमरेशजीलाई हेर्नुहोस् होइन, अहिले जसले क्रान्तिजीले त्यो बोलिरहनु भएको छ, अर्को हाम्रो रमेशजी, एकपछि अर्को गरी केही समय पहिले प्रमोदजीले पनि बोलिरहनु भएको थियो नेउपानेजीले, ढुक्क हुनुहोस् यो तरिकाले बन्दैन, यो तरिकाले हुँदैन होइन।
ठिक छ, अब त्यसमा धेरै साथीहरू कोही अनुभवी हुनुहुन्छ, कोही भर्खर आउनुभएको छ, ताकि जनताले चाहिँ यो खालको बिना स्वार्थको साथीहरू जानुभयो भने यसले चाहिँ राम्रै बनाउला देश भनेर साथीहरूलाई पठाउनु भएको छ। ती साथीहरू कोही निपुण नभएका साथीहरूलाई चाहिँ पार्टीमा भएका साथीहरूले औँलो उठाउनु स्वाभाविकै हो, त गलत नगर, सही ट्र्याकमा हिँड्नुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको भिजन यो हो, मिसन यो हो, त्यस कारणले हामी कतै पनि विचलित हुनु हुँदैन भनेर साथीहरूले औँला उठाउनु भएको होला। पक्कै पनि त्यसमा अन्यथा लिनुपर्ने पनि छैन, सायद उहाँहरूले अन्यथा पनि नलिदिनु हुन पनि अनुरोध गर्छु।
यो भन्नुहोस् त भट्टराई सर, भोलि गएर कदम कदाचित आजका दिनसम्म तपाईँ कुन लाइनमा हुनुहुन्छ? बालेन लाइनमा कि तपाईँ रवि लाइनमा?
हामीसँग लाइन छैन, लाइन छैन,
लाइन छैन, पत्याउँछ मान्छेहरूले, तपाईँको इन्टरभ्यू हेरेर मान्छेले विश्वास गर्छ।
पत्याउनै भयो, लाइन छैन। हामी एउटै हो, राष्ट्रिय स्वतन्त्र पार्टी बनेको छ, त्यहाँ न बालेन समूह मात्रै हुनुहुन्छ, किनकि हामीसँग धेरै
तपाईँ यो भन्नका लागि भन्दै हुनुहुन्छ कि साँच्चीकै त्यो कोर टिममा तपाईँ आफू बस्दाखेरि पनि यो बालेनजीले नगरेको भए हुन्थ्यो, यति चाहिँ यो गल्ती गरिरहनु भएको छ, यो किसिमको भान हुन्छ हुँदैन कि बालेनजी आफ्नो भइसक्नु होला?
राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी समायोजन समितिमा बसेर मैले काम गरेको अनुभवको कारणले पहिला विभिन्न समूहबाट आएका साथीहरू हुनुहुन्थ्यो, ती सबै साथीहरू सबैजना आएर एकीकरण भएर राष्ट्रिय स्वतन्त्र पार्टी बनिसकेको छ। त्यहाँ बालेन समूह पनि छैन, जेनजी समूह पनि छैन, अन्य कुनै समूह त्यस्तोको छैन। त्यहाँ कुलमान घिसिङका समूहका साथीहरू पनि आउनु भएको छ।
कुलमानजीले त हालसालै एउटा अन्तर्वार्ता भन्नुभयो, म बचेँ नि, म ठुलो यो दुर्घटनाबाट बच्यौँ, यो डुङ्गामा बसिया थियो, सवार थियो हामी यो सिपमा, यो त डुब्दैछ, त्यहाँबाट हामी निस्केर राम्रो गऱ्यौँ, उहाँहरू त डुब्दै हुनुहुन्छ भनेर भन्दै हुनुहुन्थ्यो।
उहाँले उल्टो भन्नुभयो, उहाँ त अलरेडी डुबिसक्नु भयो त। कमसेकम राष्ट्रिय स्वतन्त्र पार्टीसँग बसेरै सहकार्य गरिदिनु भएको भए सायद आज कुलमानजी कुनै मन्त्रालय चलाइरहनु भएको हुनुहुन्थ्यो। उहाँ आफै अलरेडी डुबिसक्नु भयो त्यो मानेमा। त्यो डुबिसकेको कुरामा उहाँले आफूले आफूलाई चोख्याउनु मात्र खोजिरहनु भएको हो, उहाँले गलत एउटा गरिसक्नु भएको छ।
उहाँले एउटा पनि भन्नुभयो त्यसमा, खास गरी रविजीलाई सभापति छोड्नुपर्ने कुरा र बालेनजीलाई प्रधानमन्त्री छोड्नु पर्ने कुरा यो पूर्ववत सहमति हो भनेर पनि भनिएको छ उहाँको कुरा सुन्दा पनि। तथापि तपाईँहरूको पार्टीभित्र पनि यो देखिन्छ, 5 वर्ष तपाईँ ढुक्क हुनुहुन्छ, बालेनजी नै प्रधानमन्त्री हो नि।
पक्कै पनि हामीले एउटा उहाँले जसरी राम्रो काम गरिरहनु भएको छ या उहाँमा कुनै एउटा त्यस्तो नेगेटिभ कुराहरू आएन भने पक्कै पनि 5 वर्ष हामीले बालेनजीलाई तपाईँ सरकार चलाउनु मतलब कहिलेकाहीँ हुनसक्छ नि मान्छेमा चाहिँ आफसे आफ एउटा होइन भएन यो म गर्दिनँ या गलत कुराहरू गरिदियो भने पार्टीले त उहाँमाथि त वाच गरिरहेको छ नि त, पार्टी चलाउने त पार्टी सभापतिज्यूले हो।
के नेगेटिभ कुरा भने यो जस्तो तपाईँहरूको विधानमा अहिले केही परिमार्जन गरेको विषय पनि बाहिर आएको छ। महाधिवेशनकै म्यान्डेट हो, पार्टीको सभापतिको निर्णय नमान्ने संसदीय दलको नेतालाई स्वतः हटाउन सक्ने, पदमुक्त हुन सक्ने, के हो यो खास?
यो पछाडि आएको संशोधन मैले पूर्ण पढिसकेको छैन, त्यस कारणले त्यसकोमा म अलिक अनभिज्ञ छु। त्यो हामीलाई केन्द्रीय समितिलाई दिएको पनि छैन अहिलेसम्म। म फेरि अहिले केन्द्रीय समितिमा पनि नरहेको कारणले गर्दाखेरि र पार्टीको केन्द्रीय समितिको मिटिङ पनि अहिलेसम्म नबसेको कारणले त्यसलाई चाहिँ अझै फाइनल नभएको कुरा हो।
सरकार र पार्टीको बिचमा समन्वय छ लाग्छ तपाईँलाई?
पक्कै पनि सरकार र पार्टी
किनभने पार्टीले चुनावमा बोलेको छ, त्यो चुनावमा बोलेका कारणले गर्दा जनतालाई विश्वास पनि जोडिएको छ। पार्टीले गर्छ, यो पार्टीले गर्छ, यो यसको सरकार बन्यो भने यसले जनअपेक्षा हाम्रा मागहरूलाई सम्बोधन गर्छ भन्ने सम्भवतः लाग्छ। त्यही अपेक्षा हो यो चुनावमा गरिने वचनबद्धता भन्नुहोस् या बाचा तपाईँहरूले जे गर्नुभएको थियो त्यही हो। त्यो बाचापत्र पनि भुल्न मिल्दैन तपाईँहरूले, किनभने त्यो बाचापत्र त तपाईँहरूले जनताको बिचमा बोलेको कुरा हो। भट्टराई सर, अब मलाई बताउनुहोस् त्यसो भए यो सरकार 5 वर्ष कन्फर्म हो नि? तपाईँले अघि भन्नुभयो if but no केही भएन भने, यदि उहाँमा नेगेटिभ थट आएन भने यो 5 वर्ष टिक्छ, ठिक?
पक्कै पक्कै पनि टिक्छ, टिकाउनै पर्छ, टिक्छ मात्रै होइन टिकाउनै पर्छ।
महाधिवेशन भएको महिना दिन बित्न आँटेछ तपाईँहरूको, असार 7 गते भएको, आज असारको हामी 24-25 भनेपछि करिब करिब 20-22 दिन हुन आँट्यो, 20 दिन जति। यो दौरानको समयलाई हेर्ने भने केन्द्रीय समिति अझै फुलफिल हुन सकेन, पूर्ण हुन सकेको छैन, पदाधिकारी अधुरा छन्। के हो खास यो मनोनयन गर्ने सवालमा बाहिर समाचार माध्यममा या बाहिर सूचना जे आएको छ, बालेन र रविको बिचमा भागभन्डा नमिलेका कारणले गर्दा रोकिएको भनिएको छ नि, के हो?
त्यो पनि होइन। महाधिवेशनको एउटा प्रक्रिया पुरा भइसकेको छ, निर्वाचित साथीहरू शपथ खाइसक्नु भएछ अनि त्यही प्रक्रियाबाट चाहिँ 99 जना साथीहरू केन्द्रीय सदस्य बनिसक्नु भएको छ।
शपथ खाइसक्नुभयो, के के गरिसक्नु?
जुन मनोनितका कुराहरू छन् सभापतिज्यूलाई या टिमले यो चाहिँ अधिकार चाहिँ सभापतिज्यूलाई दिएको छ, त्यो चाहिँ उहाँको अनुकूल अनुसार योग्य साथीहरू, सङ्गठन विस्तार गर्न सक्ने साथीहरू, पार्टीलाई योगदान दिने साथीहरू बिस्तारै उहाँले आवश्यकता अनुसार र योग्य साथीहरूलाई चाहिँ उहाँले स्टडी गरेर उहाँको अधिकार क्षेत्रभित्र भएको कारणले यो नै मितिमा सक्नुपर्छ भन्ने छैन।
यो केन्द्रीय सदस्य बनाउने पुरा एब्सोल्युट पावर चाहिँ अहिले सभापतिसँगै छ,
मनोनितको लागि चाहिँ सभापति
यसमा बालेनजीलाई सोधिरहनु परेन।
परेन। आपसी समझदारीमा कोही योग्य साथीहरू, पार्टी चलाउने साथीहरू राम्रा छन् भने
यो बाहिर आएको छ नि 25 जना चाहिँ बालेनजीले आफ्ना मान्छेहरू राख्नुपर्ने, त्यस कारणले गर्दा यो पदाधिकारी र केन्द्रीय समितिमा अलिक भागभन्डा नमिलेका कारणले गर्दा यो परिस्थिति आयो भन्न लागेका छन् मान्छेहरू बाहिर भन्ने सुनिन्छ।
बाँकी रहेको पदाधिकारीहरू पनि एकजना महामन्त्री, प्रवक्ताहरू पनि त्यो चाहिँ विधान त सभापतिज्यूले नै आफूलाई अनुकूल मिल्ने, किनकि यो त अन्य इन्स्टिट्युटहरूमा पनि यही प्रावधान छ र राष्ट्रिय स्वतन्त्र पार्टीको पनि लगभग त्यस्तै प्रावधान भएको कारणले उहाँलाई अनुकूल मिल्ने, आफूलाई काम गर्न सक्ने टिम, सजिलो टिमहरूलाई पार्टीभित्रकै साथीहरूसँग सहकार्य गरेर छलफलमा चाहिँ उहाँहरूलाई ल्याउने हो।
यसपटकको महाधिवेशनको सन्देश या महाधिवेशनको तपाईँले त्यो प्रतिस्पर्धा हेर्नुभयो भने 4000 बढी तपाईँहरू प्रतिनिधि हुनुहुन्थ्यो त्यहाँ, अन्तिममा तपाईँहरू 1000 जना पनि नहुने अवस्था कसरी आयो भन्नुहोस् त? 600-700 जना के हो यो?
प्रतिनिधि होइन,
हो महामन्त्रीको चुनावमा तपाईँहरू कतिजना हुनुहुन्थ्यो?
3200 चान्चुनजनाले त भोटै हाल्नु भएको छ।
महामन्त्रीमा किन 600 मात्र मत आयो त्यसो?
अब यो लास्ट आवरमा भयो, लास्ट आवरमा भएको कारणले गर्दाखेरि केही साथीहरू भोट हालेर फर्किनु भयो र उहाँहरूले चाहिँ जिम्मा चाहिँ केन्द्रकै
हो, त्यही मैले भन्न खोजेको। तर व्यापक आलोचना भयो नि होइन भट्टराई सर, पुरानो भन्दा पनि गए गुज्रेको खत्तम कबाडी पार्टी भएछ भन्न थालेको थियो नि मान्छेहरू त्यो बेला।
त्यो होइन,
तपाईँहरूले भने होइन 3 दिनमा हामी सक्छौँ भनेर 7 गते गरेर 14 गतेसम्म किन
हामी प्रोसेसमा थियौँ, राष्ट्रिय स्वतन्त्र पार्टीको यो पहिलो महाधिवेशन, यसलाई निष्पक्ष बनाउने तरिकामा थियौँ, हामी एउटा सिस्टममा थियौँ, इलेक्ट्रोनिक भोटिङका प्रक्रियामा थियौँ। त्यसले चाहिँ हामीलाई अलिकति डाटा निकाल्नलाई अप्ठ्यारो परेको हो, पक्कै पनि त्यसलाई स्वीकार्नै पर्छ।
व्यापक आलोचना भयो नि मान्छेहरूले, कस्तो कस्तो तपाईँहरूकै पार्टीका नेताहरूले भनिरहनु भएको थियो, त्यहाँ प्रतिनिधिहरूले पनि विरोध गरेर आएको थिए, खाना बस्नको कुनै ठेगान छैन, त्यस्तो भनौँ चर्को गर्मी थियो।
पक्कै पनि नभएको होइन, हामीलाई पनि लाग्यो। म पनि प्रतिनिधि व्यवस्थापन
हेर्नुहोस् त
म पनि प्रतिनिधि व्यवस्थापन समितिमै बसेर काम गरिरहेको थिएँ, मलाई पनि लागेकै कुरा हो त्यो पक्कै पनि। तर पार्टीको पहिलो महाधिवेशन भएको कारणले
के मिस्टेक भयो लाग्छ तपाईँलाई? महाधिवेशनको म्यानेजमेन्ट या भनौँ व्यवस्थापनमा के कमजोरी भयो लाग्यो तपाईँलाई?
होइन, हामीले पार्टीभन्दा बाहिरको मान्छे कोही पनि हायर गरेनौँ। पार्टीभित्रकै एउटा इन्स्टिट्युटले काम गरिरहेको थियो, त्यो भित्रकै टिमले काम गरिरहँदाखेरि अलिकति टेक्निकल समस्याहरू आइरहेको हो, अरू खासै त्यस्तो केही पनि थिएन। एकदम अनेस्टको साथ हामी कामभित्र बसेर काम गरिरहेको कारणले गर्दाखेरि र कुनै पनि प्रोफेसनल मान्छे त्यहाँ थिएन कि एउटा इलेक्सन गराउने टिम,
चुनावमा प्रतिस्पर्धा समेत गर्न दिइएन भनियो नि होइन, कैयौँलाई त्यो विथड्र गर्ने धम्की दिइयो भन्ने कुराहरू पनि आए।
त्यस्तो होइन। म पनि केन्द्रीय सदस्य चुनाव उठ्नुपर्छ भनेर काठमाडौँबाट गएको थिएँ होइन।
महामन्त्रीका अरू क्यान्डिडेटहरू सबै विथड्र गरेर सबैले एकैजना विपिनजीलाई मात्र समर्थन गर्दा मनिषजी एक्लै हुनुभयो नि। त्यो ग्रुपिजम महागठबन्धन किन गरियो भनेर पनि प्रश्न गरे। कुनै दिन संवाद भयो भने मनिषजीलाई म सोधौँला।
अब यस्तो होइन, सकभर यसलाई चाहिँ हामीले सहमतिमै लैजाउँ, महामन्त्री जस्तो पद फुल टाइम दिनुपर्छ भन्ने खालको एउटा कुराहरू भएको कारणले त्यो टिममा मनिषजी पनि सँगै हुनुहुन्थ्यो होला पक्कै पनि, म चाहिँ थिएन होइन। सायद ती सबै साथीहरूले चाहिँ सहकार्य गरौँ त,
अहिले रविजीको टिम ब्रेक भएको हो, दुईटा फ्र्याक्सन आएको हो, सिङ्गो छ।
छैन पार्टीमा त्यस्तो खालको सिङ्गो छ पार्टी, एकदम सिङ्गो छ
मनिषजी र अमरेशजीहरूको के हो अहिले खास तपाईँलाई के लाग्छ? महाधिवेशनमा नजानु, महाधिवेशनपछि पनि खासै त्यस्तो टिका टिप्पणी देखिन्न। अहिले अमरेशजीको भूमिका या जुन सक्रियता, उहाँ जसरी अहिले मुभ हुनुभएको छ, हिजो मात्रै उहाँ चिन जानुभएको छ, के हो खास उहाँ?
होइन। अमरेशजी महाधिवेशनमा मात्रै होइन, त्योभन्दा अगाडिदेखि नै अलिकति साइलेन्ट नै बसिरहनु भएको थियो। संसदमा पनि उहाँ साइलेन्ट नै बस्नुभयो।
आलोचना पनि गरिरहनु भएको थियो सरकारको।
उहाँलाई चाहिँ पार्टीले मेरो विचारमा अमरेशजीलाई मन्त्रालयको अफर पनि गरेको थियो। त्यस्तो केही होइन, उहाँले चाहिँ तपाईँहरू यङ हुनुहुन्छ, म चाहिँ अलिकति पुरानो राजनीतिक दलबाट पनि आइरहेको कारणले गर्दा
यो आज जोडिएका साथीहरू भट्टराईज्यू, तपाईँलाई लाग्छ 5 वर्षसम्म इन्ट्र्याक्ट रहन्छ लाग्छ?
केन्द्रीय समितिको कुरा गर्नुभयो।
मैले इन्टायर तपाईँको पार्टी जे अवस्थामा छ, व्यक्ति त कोही व्यक्तिहरू जाला, त्यो बेग्लै कुरा भयो, उसलाई मन नपर्ला, तर आज जितेका सांसदहरू पार्टी यो दौरानमा ब्रेक हुने, विगतमा माओवादी जस्तो अविगत त हुँदैन होला नि।
अब तपाईँ हामीले कामनै गर्नुपर्छ यस्तो कुरामा। कोही मान्छेको आफ्नो पर्सनल इन्ट्रेस्ट र अन्य कुराहरूले काहीँ प्रभावित भयो भने उहाँहरूको ग्यारेन्टी कसैले पनि लिन सक्दैन
तपाईँलाई के लाग्छ, अमरेशजी पार्टीमै रहनुहुन्छ कि उहाँले ब्रेक गर्नुहुन्छ या के लाग्छ तपाईँलाई?
होइन, रहनै पर्छ। यो देश बनाउने उहाँसँग हुटुटी छ भने, उहाँको चाहना छ भने, उहाँलाई यो देशको व्यथितिप्रतिको एउटा जुन एउटा पेट पोलाइ छ भने पक्कै पनि राष्ट्रिय स्वतन्त्र पार्टी
उहाँ यो प्रधानमन्त्री खास गरी अहिलेको बालेन सरकारसँग त्यति सन्तुष्ट हुनुहुन्न, यसको विकल्प खोज्न एक्सर्साइजमा हुनुहुन्छ उहाँ?
त्यो कुरो उहाँमा भर पर्ने कुरा हो। त्यस्तो बाहिर उहाँले कहाँ पनि लाग्दैन, मलाई पनि त्यो खालको कुराहरू लाग्दैन।
तपाईँलाई लाग्छ लाग्दैन? बालेनजीको सरकार ढालेर रविजीको सरकार बन्यो भने त्यसलाई आश्चर्य मान्नुहुन्छ कि हुँदैन तपाईँ?
अनि सरकार राष्ट्रिय स्वतन्त्र पार्टीको हो, न बालेनजीको हो न रविजीको हो, यो राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार हो। त्यसमा त्यो तपाईँको क्वेसन्सलाई नै मैले
तर मेन यहाँ अहिले त तपाईँ होइन सेयर गेममा तपाईँ जहिले पनि हेर्नु न, विगतदेखि नै प्रधानमन्त्रीको रेसमा त 48 सालमा तपाईँको कङ्ग्रेसलाई त्यत्रो मत थियो, तर किशनजी र गिरिजाजीको लडाइँले मध्यावधि जानुपर्ने अवस्था आयो, तपाईँले देख्नुभयो होइन? पार्टी नै अवस्था कस्तो आयो 56मा तपाईँले देख्नुभयो। त्यो पार्टीको कुरा गर्दै 74मा तपाईँ हेर्नुहोस् यो नेकपा भन्ने पार्टी कुन अवस्थामा भयो, त्यहाँ प्रधानमन्त्री आलो पालोको कारणले यो अवस्था त तपाईँहरूको पार्टीमा आउँदैन होला नि, मैले जान्न यति जिज्ञासा हो।
होइन पक्कै पनि त्यही खालको वितृष्णा देखेर राष्ट्रिय स्वतन्त्र पार्टी बनेको हो। अनि हामीले फेरि त्यही खालको प्रयोग गर्न थाल्यौँ भने हामीले यो अहिले नयाँ पार्टी नयाँ सोच भन्ने खालका कुराहरू लिएर चाहिँ जनतासँग जाँदा जनताले हामीलाई फेरि तिमीहरू पनि फरक रहन्छौ भनेर फेरि अर्को चुनावमा त जानु पर्ला नि त। राष्ट्रिय स्वतन्त्र पार्टी स्थानीय निर्वाचन आउँदैछ,
प्रधानमन्त्रीज्यू जसरी चल्दै हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ, पार्टी सभापतिसँग छलफल भएको लाग्छ तपाईँलाई?
पक्कै पनि चाहिने कुरामा सभापतिज्यूसँग छलफल भएर कामहरू भइरहनु भएको छ
तपाईँको सभापति न बालुवाटार जानुहुन्छ न सिंहदरबार जानुहुन्छ, कसरी छलफल हुन्छ लाग्छ तपाईँलाई?
होइन। पक्कै पनि अस्ति पनि तपाईँले चितवनमा पनि देख्नुभयो होला, तपाईँको मिडियाको साथीहरू पनि जानुभयो होला, सभापतिज्यू र प्रधानमन्त्रीज्यू सँगै एउटै गाडीमा हिँड्नुहुन्थ्यो, एउटै होटलमा बस्नुभयो, सँगै त्यहाँ प्रोग्राममा आउनुभयो, खाना खान सँगै जानुभयो, सँगसँगै हुनुहुन्छ त। त्यस्तो डिफ्रेन्स भएको भए त छुट्टै गाडीमा आउनुहुन्थ्यो, कुनै मतभेद छैन।
माने उहाँहरूको बिचमा कुनै मतभेद छैन।
सँगसँगै सँगै
जे अहिले नियुक्ति प्रक्रियाहरू, जे अहिले सरकारले चाहिँ एकपछि अर्को गरी धमाधम मान्छेहरूको नियुक्ति गर्दैछ, यसमा पार्टीकै लाइन हो नि यो सबै।
यो त पार्टीकै लाइन हो, पार्टीसँगै छलफल भएर योग्य साथीहरूलाई होला कतै कता कथम कथाचित चाहिँ पार्टी पनि चुकेको हुनसक्छ, कोही कोही त्यस्तो अनियमित भएको हो भने
के तपाईँहरूले भने जस्तै प्रधानमन्त्रीलाई हामी कहीँ कतै हस्तक्षेप गर्दैनौँ, रोकछेक गर्दैनौँ, उहाँले आफूलाई जे मन लाग्छ गर्नलाई छुट हो?
राइट कामको लागि कहीँ हस्तक्षेप गर्नु पनि भएन, हुँदैन पनि, र कमसेकम सरसल्लाहमा चाहिँ भएका कुराहरू हुनसक्छ, हस्तक्षेप गर्ने भन्ने कुरै भएन।
पछिल्लो समय प्रधानमन्त्रीका अभिव्यक्तिलाई लिएर पनि व्यापक आलोचना भयो नि, तपाईँलाई के लाग्छ, ठिक बोल्नुभयो कि गलत बोल्नुभयो? जस्तो नेपाल भारतले मात्रै होइन, नेपालले पनि भारतको भूमि मिचेको छ भन्ने जस्ता अभिव्यक्ति,
अब त्यो चाहिँ उहाँले आफ्नो पर्सनल हिसाबले बोल्नुभयो, किनकि पार्टीले यो बोल भनेर पठाएको होइन। त्यहाँ अलिकति मलाई लागेको कुरा है, जमिनको कुरा गर्नुभएको छ उहाँले, सीमाको कुरा गर्नुभएको छैन। ताकि तपाईँ हाम्रो पनि गाउँघरमा यताको छिमेकीले अलिकति जग्गा यतासम्म आएर कमाइ खाएको र हामीले पनि उता गएर कमाइ खाएको भन्ने कुराको भाव हो कि भन्ने मैले चाहिँ बुझेको छु। यो दुई देश बिचको लडाइँभन्दा पनि त्यो सीमामा भएका जनताहरूले चाहिँ आफ्नो सीमाको बारेमा चाहिँ यस्तो भएको हुनसक्छ भन्ने खालको कुरा गर्नु।
तपाईँलाई लाग्छ कुनै व्यक्तिलाई जय जयकार गर्दा राष्ट्रियता र आफू पनि कहीँ कतै हामी आफ्नो स्वाभिमान पनि बेच्दैछौँ लाग्छ लाग्दैन?
जय जयकारको अलिकति अर्थ मैले बुझिनँ, कसको जय जयकारको कुरा भन्नुभयो?
अनि कसको डिफेन्स गर्ने सन्दर्भ भनौँ न, जस्तो बालेनजीले जे बोल्नुभयो ठिक बोल्नुभयो भन्ने कुराको डिफेन्स गरिरहँदा कहीँ कतै आफूलाई नै हामी ओझेलमा राख्ने, आफ्नो स्वाधीनतालाई नै बेच्ने या आफ्नो स्वाधीनतामाथि नै पटाक्षेप हुने गरेर हामी बोली त रहेको छैनौँ भन्ने लाग्छ लाग्दैन?
होइन, पक्कै पनि राष्ट्रियताको विषयमा यो ख्याल साँची गर्ने कुरा छैन र मैले कसैको पर्सनल कुरालाई लिएर अब जुन कुरो प्रुफ हुँदैन, भएको छैन, त्यो कुरालाई चाहिँ मैले बोलिराख्नु चाहिँ मिल्दैन। तर राष्ट्रियताको विषयमा ख्याल साँची गर्ने कुरा चाहिँ होइन जस्तो लाग्छ मलाई।
प्रधानमन्त्रीज्यूले तपाईँहरूकै महाधिवेशनमा भन्नु, अख्तियारलाई हामी 5 घन्टा मात्रै होइन 5 वर्षसम्म बोलाएर हामी सोधपुछ गर्न सक्छौँ, हामी त्यसको सवाल जवाब गर्न सक्छौँ या म बोलाइरहन सक्छु भनेर भन्नुभयो, यो ठिक भन्नुभयो लाग्छ?
त्यो मैले अहिले नसुनेको पार्ट पऱ्यो जस्तो लाग्यो मलाई।
होइन, अख्तियारलाई अस्ति तपाईँको बालुवाटार बोलाएर उहाँको सचिवालयले त्यहीँ थुनेको विषय आएको थियो नि, देख्नुभयो सुन्नु भएन?
त्यसमा म त्यो न्युज त्यो बारेमा त्यति अपडेट छैन।
तपाईँलाई थाहा छैन? अपडेट छैन त्यो बारेमा तपाईँलाई थाहा छैन? अँ, तपाईँकै एकजना मन्त्रीले भन्नुभयो नि, सुनिल लम्सालले सुन्नुभयो, ठेकेदारको खुट्टा भाँच्दे, मेयर काम गर्दैन त्यसको खुट्टा भाँच्दे, के के बोलिरहनु भएको छ जस्तो लाग्छ तपाईँका सांसदहरू मन्त्रीहरूले?
हजुर, त्यो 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 कुरामा चाहिँ पार्टीले इन्भेस्टिगेसन गरिरहेको छ, पक्कै पनि त्यो आउँछ, पक्कै पनि त्यो बोल्नु नहुने कुराहरू हो। त्यो बोलेको भएदेखि कुन टपिक्सलाई बोलेर कसरी बोल्नु हो, त्यो पार्टीले यसको बारेमा उहाँसँग क्वेरी गरिसकेको छ।
तपाईँका सांसदहरूले, एकजना सांसदहरूले भन्दै हुन्थ्यो मेयरको सरुवा गर्दैन, त्यो सरुवा गरिदिनुपर्छ, त्यो कहाँ त्यो हुन्छ?
हो,
तपाईँ लाग्छ लाग्दैन सांसदहरू कस्ता मान्छेहरू बनाइयो जस्तो लाग्छ? ठिकठाक छन् कि ती आफ्नो मनमर्जीले हुन्छन् या उहाँहरूलाई अझै प्रशिक्षण आवश्यक छ लाग्छ सर तपाईँलाई?
पक्कै पनि सांसदहरूलाई प्रशिक्षण चाहिने छ। यो अलिकति यो माहौल अर्कै अनुसार चाहिएको छ। पक्कै पनि म पनि त्यो कुरामा अलिकति मलाई पनि चित्त बुझिरहेको छैन, किनकि विज्ञताको आधारमा जानु पर्थ्यो। धेरै साथीहरू आइरहँदा केही साथीहरूमा कमी कमजोरी पक्कै पनि छ। ती कमी कमजोरी भएका साथीहरूलाई कि आफूले जानेको कुराहरू बोल्नु पर्यो, होइन भने चुप लागेर बस्नु पर्यो, त्यो नै उचित हुन्छ।
चुप लगाएर बस्नु पर्यो, बढी जान्ने हुँदाखेरि।
बढी जान्ने हुँदाखेरि कहिलेकाहीँ चिप्लिन्छ तर असर पनि गर्छ, किनकि सबै कुरामा सबैजना विज्ञ हुँदैन।
राइट,
जो मान्छे जो जो विधामा विज्ञ छ
तपाईँहरूलाई डिफेन्स गर्नै गाह्रो क्या, एकजनाले फ्यात्त केही बोलिदिइहाल्छ, त्यो टार्गेट हुन्छ रासपाप्रति। रासपा हेर त यी पुरानाले यस्तो भन्दै थियो, आज यस्तो भयो भन्छन्। एकजनाले कसलाई सिडिओ हो कि पुलिस घसार्छु भन्दै हुनुहुन्थ्यो, घिसारेर ल्याउनुपर्छ भन्दै हुनुहुन्थ्यो, अर्कोले के बोलिरहनु भएको थियो, अर्कोले कहाँ त्यो बाँदर मार्न पाइन्छ र के के भन्दै हुनुहुन्थ्यो। भनेको यो अवस्था छ भन्न खोजेको। यो सम्पूर्ण भारी चाहिँ रासपालाई बोक्न सक्छ सक्दैन। मैले त्यो बेला चुनावको बेला भनेको थिएँ, यहाँ विभिन्न किसिमका रङ्गी बिरङ्गी मान्छेहरू छन्, यो भारी रविजीका निम्ति एउटा त पार्टीको यत्रो सङ्ख्या बोक्न गाह्रो हुनेछ, 162 63 182 83 जनाको चाहिँ त्यो जनमतको भारी रविजीले र बालेनजीले कसरी बोक्नुहुन्छ। दोस्रो, यी पात्रहरूलाई चाहिँ सम्हाल्न सक्नुहुन्छ हुँदैन, यता सिल्नुहुन्छ उताबाट फुत्त च्यात्तिन बेर लाउँदैन है भनेको थिएँ मैले।
पक्कै
सिनेरियो त्यस्तो त्यस्तै देखिन्छ।
पक्कै पनि यस्तो डिफिकल्टिजहरू त आइ नै हाल्छ धेरै भएपछि। उखानै छ नि, चामलमा कहिलेकाहीँ पिन्दाखेरि अलि गुणहरू पनि मिसिन्छन् पिसिन्छन् भने जस्तो त्यो कुराहरू आउन स्वाभाविकै हो, किनकि पार्टी ठुलो घर भएको छ, यो घरमा सम्हाल्न अलिकति गाह्रै छ।
अलिअलि गुणहरू
केही साथीहरू विज्ञतामा एकदम विज्ञ साथीहरू पनि हुनुहुन्छ, केही साथीहरू अल्पज्ञानका साथीहरू पनि हुनुहुन्छ। उहाँलाई पार्टीले प्रशिक्षण गरेर हामीले सायद अघिल्लो 2 महिना चाहिँ प्रशिक्षण दिएको पनि थियो पार्टीले। अहिले महाधिवेशन भएको कारणले अलिकति पार्टी चाहिँ महाधिवेशनमा फोकस भयो। हामी ओडादेखि नै अधिवेशन सकाएर छोटो समयमा हाम्रो चौथो वर्ष भइरहँदा पार्टीलाई चाहिँ महाधिवेशन अत्यावश्यक परिसकेको कारणले गर्दाखेरि योग्य कोही साथीहरू, योग्य साथीहरूले पार्टीमा फोरम पनि पाउनु भएको थिएन। त्यसले गर्दा ती प्रशिक्षणको काम अहिले 1-2 महिना अलि रोकिएको छ। पक्कै पनि ती साथीहरूलाई निखार्दै लाने हो र उहाँहरूलाई फुल पावर त सायद अब त्यो विज्ञ नभएका साथीहरूले पाउनुहुन्न नै होला। त्यस कारणले गर्दा ती साथीहरूलाई निखार्दै सिकाउँदै नै जाने हो। तर फेरि सधैँभरि सिकाउने र निखार्ने मात्रैमा पनि देश चल्दैन जस्तो लाग्छ। तर विज्ञताको भएको साथीहरूलाई विज्ञ ठाउँमा विज्ञहरूसँग सल्लाह लिएर उहाँहरूले त्यो पावरको मिसयुज गर्नु हुँदैन भन्ने मलाई लाग्छ।
तपाईँकै सभापतिले भन्नुभयो नि, गल्ती गर्नुभयो भने छुट हुँदैन है तिमीहरूलाई, अहिले भन्नुभएको थियो उहाँले, अस्ति सम्भवतः लाग्छ महाधिवेशनमा पनि भन्नुभयो क्यारे, गल्ती नगर्नुहोस्, गल्ती गर्नुभयो भने बक्सिस हुँदैन। उहाँको स्ट्रिक्ट कुरा यही थियो जस्तो लाग्छ मलाई।
अब मलाई बताउनुहोस् त्यसो भए तपाईँहरूले चुनावमा जे कुरा भनेर आउनु भएको छ, जे त्योभन्दा पहिले बनाउनु भयो र जेनजी विद्रोहपछि नेपाल बनेन भन्ने भाष्य थियो, 35 वर्षमा देश बनेन भन्ने भाष्यप्रति तपाईँ समर्थन हो?
बन्दै नबनेको चाहिँ होइन। अघि नै हामीले अफलाइन कुरा गर्दा पनि तपाईँ अस्ति नुवाकोट गएको विषयलाई पनि जोड्नुभयो।
हो।
बन्दै नबनेको भन्नु चाहिँ मिल्दैन। जुन गतिमा बन्नु पर्ने थियो, भ्रष्टाचारका र अनियमितताका कुराहरू अनि एउटा छुट्टै खालको राजनीतिक रवैयाका कुराहरू थिए, जनताले फिलिङ्स गरिरहनु भएको थियो। जस्तो कि हिजोको सरकारी कार्यालयमा जुन गइरहँदा जनताले पाएका दुःख र आज चाहिँ अलिकति अलिकति राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार आएपछि हो कि भन्ने भएको छ। अनि सरकारी काममा पनि तपाईँले अहिले 2 दिन छुट्टी दिएर केही साथीहरू सरकारी कर्मचारीहरूले चाहिँ अलिकति राहत पनि पाउनु भएको छ, ताकि उहाँ 1-2 दिन काहीँ रिफ्रेसमेन्टको लागि निस्किन पाउनु भएको छ। अनि फेरि अर्ली 9 बजे नै चाहिँ अफिस जानुपर्ने नियमले गर्दा पनि अन टाइम पुग्नुपर्छ। 9 बजे 15 मिनट चाहिँ हाजिर नभएपछि हाम्रो त त्यो दिनको उनी आउँदैन, हामी चाहिँ रेकर्डबाट अफ हुन्छौँ भन्ने खालका कुराले गर्दाखेरि कमसेकम पार्टीले एउटा कन्सेप्ट ल्याएर एउटा लाइनमा चाहिँ ल्याएको छ। विकासका कुराहरू पनि त्यस्तै नै हो। योभन्दा अगाडि विकासै नभएको होइन, जिरो त होइन, पक्कै पनि विकास भएको हो, ढिलो भयो, अलिअलि भ्रष्टाचार भयो, त्यहाँ अनियमितता भयो भन्ने खालको कुराहरू मात्रै हो।
के गर्ने छुट छ, के गर्ने छुट छैन लाग्छ यो सरकारसँग 5 वर्षमा?
यो सरकारसँग 5 वर्षमा जनताको आवाज, विकासका कुराहरू, सुशासनका कुराहरूको लागि जुनै पनि हालतमा तल छुट छैन। अब अघि नै भन्नुभयो, पार्टीमा धेरै साथीहरू जोडिएका छन्, कोही विज्ञता छन्, कोही विज्ञ नभएका साथीहरू छन्। विज्ञ नभएका साथीहरू, नजानेको साथीहरूले नबोल्दा राम्रो, किनकि बिग्रिन्छ भने नबोल्दा राम्रो। जानेको छैन भन्दा पाइन्छ नि त, जानेको छैन भन्न त मैले जानिनँ, या विज्ञसँग सल्लाह लिएर पाउँछु है, मैले नजानेको कुराहरू म सोधेर मात्रै तपाईँले जवाब दिन्छु भन्नु पाइयो। अघि नै तपाईँले मलाई एउटा केही क्वेसन गरिरहँदा त्यो मैले सुनिनँ भने, नसुनेको कुरा सुनिनँ भन्न त पाइयो।
हो,
भनेपछि नजानेको कुराहरू, थाहा नभएका कुराहरू र नहुने कुराहरू चाहिँ गर्ने छुट छैन र पाइँदैन पनि,
यो सरकार 5 वर्षमा जनताको अपेक्षा अनुसार परिणाम दिन सक्छ लाग्छ तपाईँलाई? तपाईँहरूले सक्नुहुन्छ?
दिनुपर्छ। हामी त्यही भनेर आएका हौँ, जसरी पनि दिनुपर्छ।
सक्नु भएन कदम कदाचित।
पक्कै पनि 5 वर्षमा हामीले पुरा गर्छौँ भनेको छ।
जे कुरा तपाईँहरूले बोल्नु भएको छ, विदेशमा भएकालाई हामी स्वदेशमा फर्काउँछौँ, करिब 12 लाख मान्छेलाई हामी रोजगारी दिन्छौँ, हजारौँ मेगावाट, 10,000 भन्दा बढी 15,000 मेगावाट हामी उत्पादन गर्छौँ, लगायतका उद्योग धन्दा कल कारखानाहरू बन्द छन्, यसलाई हामी गर्छौँ। तपाईँहरूले जे भन्नुभएको छ विकास निर्माणको सवालमा, सुशासनको सवालमा, एक वर्षमा हामी सुशासन यसरी गर्छौँ, अख्तियारका कामहरूलाई यसरी अगाडि बढाउँछौँ, सम्पत्ति शुद्धिकरणलाई यसरी गर्छौँ, यी जे जे बोल्नु भएको छ
यो सुरु हुन्छ, पक्कै पनि सुरु पनि भइसकेको छ केही कुराहरू।
गर्न सक्नु भएन भने मैले त्यही भएर जस्तो अहिले तपाईँहरूले काममा अवरोध भयो भनेर के गर्नुभयो, ट्रेड युनियनहरूलाई चाहिँ बन्देज र खारेज गर्नुभयो, यो ठिक हो?
अब यस्तो है, यो ठिकै पनि हो, ठिक हो।
ठिक हो। विद्यार्थी सङ्गठनलाई प्रतिबन्ध गर्नु ठिक हो?
विद्यार्थी त पढ्न जाने हो, सङ्गठन बनाएर राजनीति गर्ने ठाउँ होइन, स्कुल कलेज सिक्न जाने
विभिन्न दलीय सिन्डिकेट या विभिन्न दलबाट आबद्ध भएका व्यक्तिहरूको विश्वविद्यालय या कलेजहरूको जो विश्वविद्यालयहरूमा नियुक्तिहरू थियो त्यसलाई खारेज गर्नुभयो, तपाईँहरूले आफ्ना नियुक्ति गर्नुभयो, मान्छेहरूले टिप्पणी गर्न थाले।
होइन।
हेर्नुहोस् रामकृष्ण भट्टराई सर, अरूकालाई हटाएर अहिले तपाईँहरूले आफ्ना मान्छेहरू, आफ्ना झोलेहरू ल्याउनु भयो भन्छन्, आफ्ना घन्टेहरू ल्याउनु भयो।
हामीले पनि नियुक्ति गर्दाखेरि खुल्ला रूपमा गरेका छौँ,
तपाईँहरूलाई आरोप के छ भने एक घन्टेका साथीहरू तिमीहरूले झोले त हटायो अनि घन्टे किन ल्याएको भनेर आरोप लगाएको देख्छु कि मैले सोसियल मिडियामा। के हो?
होइन? हामीले त त्यहाँ विज्ञापन दिएर खुल्ला रूपमा साथीहरूलाई जोडेका छौँ, ताकि कसैलाई बोलाएर चाहिँ
तपाईँको महामन्त्रीले होइन, कविन्द्र बुर्लाकोटीजीले कता कता बोलाएर सुनेको थिएँ मैले, हामीलाई भोट मागेको, भोट दिनलाई अपिल गरेको, गाउँमा गएको, काठमाडौँ नबसेको, यी यस्ता पार्टीमा आबद्ध भएको, पार्टीलाई सहयोग गरेको मान्छेलाई 1 नम्बर ग्रेसिङ गरिन्छ, 1 र 0 को तुलना गर्ने भने 1 नम्बर हुनेलाई नै हामी अगाडि बढाउने। यो भन्नुको तात्पर्य के, हाम्रो पार्टीप्रति आस्था भएको, पार्टीलाई हेर्ने नजर यसो अलिअलि सहयोग गरेको, पार्टीका लागि लबिङ गरेको, भोट मागेको, भोट हालेको ती मान्छेहरू हुन अहिले नियुक्ति भइरहेका मान्छेहरू।
पक्कै पनि ती होइनन्। अस्ति भर्खरको एउटा नियुक्ति पनि सुन्नुभयो होला, केपी शर्मा ओलीको पालामा रिजेक्ट भएका मान्छेलाई फेरि शिक्षामा होइन राष्ट्रपाले ल्यायो भन्ने एउटा विवाद पनि आइरहेको छ अहिले रिसेन्टको। त्यो हुँदाखेरि त त्यहाँ त राष्ट्रिय स्वतन्त्र पार्टीकै साथीहरू पर्नु पर्थ्यो होला नि त, परिएन नि त। सायद पार्टीले उहाँले शिक्षा मन्त्रीज्यूले उहाँमा के इन्भेस्टिगेसन के गर्नुभयो ल ठिक छ त उहाँ साथी नै ठिक छ भनेर त विपक्षीकै मान्छेलाई पनि त नियुक्ति दिनुभयो नि त।
भने नियुक्तिमा अहिले रासपामय या घन्टीमय छैन,
छैन, छैन, पक्कै पनि छैन।
त्यो आरोप लाग्यो भने भविष्यमा
अब भविष्यमा लाग्ने कुराहरू कहीँ कतै अब पार्टीमा जोडिएका मान्छेहरू हुन सक्छन्। अब किनकि अहिले पचासौँ लाख मान्छेले भोट हाले राष्ट्रिय स्वतन्त्र पार्टीमा, होइन त?
विभिन्न किसिमका मान्छेहरू छन् नि। हो,
अनि उहाँहरू म राष्ट्रिय स्वतन्त्र पार्टी हो भनेर पनि हिँडिरहनु भएको छ आज त खुलम खुला, होइन? ती साथीहरू नै अब कहीँ कतै जोडिएर आउनु भएर त्यसैलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीकै मान्छे हो, आफ्नै कार्यकर्ता चाहिँ भर्ती बनायो भन्नु उचित नहोला। त्यो मान्छे विज्ञ हो कि होइन?
तपाईँ महाधिवेशन प्रतिनिधिमा हुनुहुन्छ, संस्थापक सदस्य पनि हो, त्यो बेलाको तपाईँ व्यवस्थापनको सवालमा प्रतिनिधि।
हजुर,
तपाईँहरूकै पार्टीको डाटाले बताउँछ तपाईँका क्रियाशील सदस्यता लिने सवालमा रासपाको सदस्यता वितरणमा 18 वर्ष मुनिका बालबालिकाको प्रयोग भएको र तिनलाई सदस्यता दिएको विषय के हो? यो
अब यो यस्तो हो, यो सदस्यताको लागि चाहिँ पार्टीको सदस्य बन्न नेपाली नागरिक हुनु पर्यो, ताकि उसले नागरिकता प्राप्त गरेको हुनु पर्यो।
नागरिकता 16 वर्षमा पाइहाल्छ,
नागरिकता 16 वर्षमा पायो। अनि भोटिङ राइट्स कति वर्षमा पाइन्छ अहिले?
18
18 वर्षमा पाइयो। हामीसँग पार्टीले प्रमाणीकरण कहिले गर्छ? जब उसले भोटर्स आइडी हाल्छ अनि मात्रै पार्टीको पोर्टलमा चाहिँ ऊ योग्य हुन्छ।
लिस्टमा
भनेपछि पार्टीले घर घरमा गएर, स्कुलमा गएर, कलेजमा गएर 16 वर्ष 18 वर्षभन्दा मुनिका मान्छेलाई चाहिँ पार्टीको सदस्य बनाएको होइन। कसैले आफूलाई घरमा बसेर अनलाइन चाहिँ पार्टी सदस्यता बन्दाखेरि कहीँ कतै त्यस्ता भयो पनि होला, भएन भनेर म नकार्न सक्दिनँ। तर पार्टीको पोर्टलमा आइसकेपछि उसले भोट, जब मान्छेले एउटा भोटिङ राइट्स प्राप्त गर्छ ऊ योग्य हो नि त, होइन र?
18 वर्ष मुनिको त कसरी योग्य भयो भने?
होइन, उसले 18 वर्षमा पाउँछ होइन, के अरे voter ID.
Voter list, voter ID.
Voter ID पाएपछि त ऊ त पार्टीको सदस्य बन्न पायो नि त, उसले भोट हाल्न पायो नि, अनि उसले पार्टीको सदस्य बन्न पाइहाल्यो त। पार्टीको पोर्टलमा 18 उसको प्रमाणीकरण कहिले हुन्छ? जब उसले आफ्नो भोटर कार्ड अपलोड गर्छ अनि मात्रै ऊ पार्टीको सदस्य हो।
अनि तपाईँहरूले किन ल्याउनु भएको छ यो डाटा बाहिर? किन दिनुभएको त बाहिर?
होइन, त्यो
सार्वजनिक कसरी भयो त? यत्रो सदस्य छन्, यतिमध्ये यो यो क्याटेगोराइजका यति वर्ष मुनिका यति भने किन दिनुभएको?
हो, ती त भएनन्। उहाँहरूले आफू खुसी भर्नुभयो, उहाँ त डिस्क्वालिफाइड नै हुनुभयो, उहाँहरू पाइएन त्यो, उहाँहरू त डिस्क्वालिफाइड नै हुनुभयो किनकि उहाँले भोटर आइडी हाल्नुभएको छैन।
ती त तपाईँहरूको डिस्क्वालिफाई भयो नि त, उहाँहरू त काम छैन, त्यसको छानबिन पनि भइरहेछ भन्ने कुरा छ।
जबसम्म उहाँले भोटर आइडी हाल्नुहुन्न उहाँ पार्टीको सदस्य होइन।
उहाँहरूले चुनावमा भोट हाल्नुभयो भएन, राजसभालाई भोट हाल्नु भएन।
उहाँले कहाँ कसरी हाल्नुपर्छ? भएन, भोटर आइडी नै नभए मान्छेले कसरी भोट हाल्नुहुन्छ? भोटर आइडी त चाहियो नि त भोट हाल्नुको लागि। उहाँहरू चाहिँ अब त्यो एउटा के भन्छ ड्राफ्टमा बस्नुभएको मेम्बर हो।
सुकुम्बासी व्यवस्थापनमा सरकारको भूमिका कस्तो लाग्छ तपाईँलाई? अहिले जे गर्नुभयो तपाईँहरूले सुकुम्बासीलाई, यो खोलाको किनारमा बसेकालाई भनौँ भूमिहीन सुकुम्बासी, केही हुकुमबासी थिए तिनलाई लखेटिए, जो अहिले सेल्टर गरिएर विभिन्न होल्डिङ सेन्टरमा राखिएका छन्, तिनको बिचल्ली भयो, रुवाबासी छ नि मान्छेहरू, के भएको यो आन्दोलित भएको अवस्था छ, माइतीघरमा आएर रुँदैछन् मान्छेहरू, खाना पाएनौँ हामीले, हाम्रो उठीबास भयो भने, यति निर्मम, यति क्रूर, यतिसम्मको हदसम्म तपाईँहरू जानुहुन्छ भन्ने अपेक्षा थियो तपाईँलाई?
सो यो होइन, यो जानु पनि हुँदैन उहाँहरूलाई।
कि त उहाँ नागरिक होइन, उहाँहरूले खाना पनि पाउनुहुन्न, उहाँहरूलाई चाहिँ वास्ता गरिन्न, उहाँहरू को हामीलाई मतलब छैन भन्ने हो कि के हो खास?
होइन, उहाँहरूको उचित व्यवस्थापन पक्कै गर्नुपर्छ कुनै पनि हालत। होइन, त्यस्तो हुँदैन। उहाँहरूको अहिले पहिचान हुँदैछ, उहाँहरूको पहिचान हुँदैछ।
जमिन नहुन सक्छ कसैसँग, एकछिनलाई मानिलिनुहोस्, जमिन नहुन सक्छ होइन, ल्यान्डलेस हुनसक्छ मान्छे, नहुन सक्छ उसँग, के ऊ खाना पनि नपाउने, बाँच्न पनि नपाउने अधिकार छैन सर?
हो, पाउनुपर्छ, मजाले पाउनुपर्छ।
ऊ नेपाली नागरिक हो कि होइन? उसँग नागरिकता छ, ऊ नेपाली हो कि होइन?
उहाँ नेपाली हो, नागरिकता भएपछि त नेपाली हो, होइन भन्ने मिलेन। पाउनुपर्छ उहाँहरूले, मजाले पाउनुपर्छ। उहाँहरूको प्रमाणीकरण हुँदैछ। केही यस्ता मान्छेहरू पनि पाएको छ गाउँमा बस्न अल्छी लागेर मेरो केही छैन भनेर यहाँ आएर पनि कब्जा गर्ने मान्छे। एकैचोटि यति सजिलो पनि छैन, सुरुवात छ, स्क्यानिङ हुँदैछ।
होइन, त्यसको स्क्रिनिङ होला, त्यसको त स्क्रिनिङ हुँदैछ, गरिरह होला।
पक्कै पनि उहाँ वास्तविक सुकुम्बासी हो भने प्रधानमन्त्रीज्यूले पनि बोल्नु भएको छ र पार्टीले पनि बोल्छ यो लाइनमा। साँच्चै नै उहाँ प्रधानमन्त्री हो भने उहाँको गाँसबास कवासको व्यवस्था राज्यले गर्नैपर्छ र गर्ने पक्षमा पनि छ, गर्नै पर्छ भन्छु म पनि।
तर तपाईँहरूको सरकारप्रति अहिले मान्छेहरूले यो टिप्पणीलाई म तपाईँसँग जान्न चाहन्छु, रासपा निमुखा गरिबहरूप्रति क्रूर छ, यो निमुखा गरिबहरूको पार्टी होइन, यो शोषित पीडित उत्पीडनको चाहिँ विपक्षमा छ, यो गरिब सुकुम्बासीहरूको भूमिहीनहरूको चाहिँ विपक्षमा छ, यो सर्वहारा मान्छेहरूको होइन, यो दलित भूमिहीन या भनौँ पिछडिएको मान्छेहरूको लागि यो पार्टी होइन भनेर भाष्य बनाउँदैछन्। के हो यो?
पक्कै पनि
सम्भ्रान्त वर्गका लागि, यो हुने खानेका लागि, यो भए हुनेहरूका लागि, यो पैसावालाहरूको लागि मात्रै हो, यी नवधनाढ्यहरूका पार्टी हो भन्छन् मान्छेले। के हो यो?
होइन, आरोप लगाउन पाइयो, मजाले लगाउन पाइन्छ। अब यो आरोपलाई प्रमाणित गर्ने ठाउँ पनि छैन। होइन भने यो देशमा 50 लाख चाहिँ सबै नवधनाढ्य नै हो र?
होइन, व्यवहारले देखाउने हो नि, बोलेर होइन नि त, व्यवहारले के देखाउँछ भन्ने हो क्या तपाईँहरूले।
होइन, भनिरहेको छ, एउटा सुकुम्बासीका कुराहरूको आइरहेको छ।
मान्छेहरूले देशभरि हल्ला के गर्यो भने ओहो सुकुम्बासीको त यो उठी बासै लाउँदैछ भन्ने सम्मको मान्छे सडकमा आउँदै थिए, हेर्नुहोस् फेरि सरकार ब्याक भयो, होइन हामी डोजर लाउँदिनौँ, त्यसपछि अहिले थामथुम भयो, तपाईँले हेर्नुभयो नि।
पक्कै पनि सुरुवात भएको यो काठमाडौँको जुन एउटा बस्तीहरू कुरूप भएको थियो खोलामा किनारमा बसेर होइन,
अनि त्यो ठिक छ, त्यसमा मैले त्यो भनेन, तर त्यसपछिको फर्दर के भयो भने उठाउन त ठिक छ, खाना त दिनु पर्यो नि सर, राज्यले कि सक्दैन भन्नु पर्यो।
त्यो फर्दर
उहाँहरूको व्यवस्थापनको सवालमा प्रश्न उठेको विषय हो सर, हामीले त प्रश्न उठेन तपाईँहरूलाई क्वेसन गर्ने हो, नत्र के सरोकार तपाईँसँग मेरो चिनजान फर्स्ट सेकेन्ड टाइम भइरहेको छ। भट्टराईजी नुवाकोटको मान्छे, म उता धनगढी सुदूरपश्चिमको मान्छे, तपाईँ हाम्रो भेट यो काठमाडौँमा भयो, एउटा स्टुडियोमा परिचय भयो, कुनै लेना देना छैन, मैले बालेनजीलाई भेटेको पनि छैन, मैले कयौँ मन्त्रीसँग संवादै गर्दिनँ, मैले भनौँ न कुनै सरोकारको विषय पनि भएन। तर जब म एउटा पदमा या एउटा पोजिसनबाट तपाईँलाई प्रश्न गर्दैछु यो पत्रकारको रूपमा, तपाईँहरूले जवाब दिनु पऱ्यो, किनभने क्वेसन उठ्यो। मैले बस यति जान्न चाहेको विषय।
हो, पक्कै पनि तपाईँको क्वेसन एकदमै जायज छ। म पनि त्यही लाइनमै हो। एउटा मान्छे देशमा जन्मिसकेपछि जस्तो अमेरिकाले त आप्रवासीलाई पनि सहयोग गरेर राखिरहेको छ भने हामीले हाम्रै राज्यमा भएका मान्छेहरूलाई हामीले उहाँहरूको गाँसबास खबास रोजगारको व्यवस्था हामीले गर्नुपर्छ भन्ने लाग्छ, गर्छ पनि, त्यो लाइनमा छ।
ल शरणार्थी लगेर बनाइरहेको छ ठाउँमा मान्छेहरू,
कहीँ कदम कथाचित कहीँ त्यो लाइनमा गएको छ भने म पनि एउटा पार्टीको एउटा यो जिम्मेवार व्यक्ति भएको कारणले मैले त्यो पार्टीमा आवाज उठाउने नै छु।
जिम्मेवार व्यक्ति हो।
त्योप्रति म एकदमै सकारात्मक छु सर।
सर, अहिले यो तपाईँहरूको पार्टी दुई तिहाई नजिक छ, यसले विभिन्न विषयमा चाहिँ तपाईँहरू रिभ्यू पनि या त्यसमा चाहिँ करेक्सन पनि गर्ने कुरा आएको छ। महाधिवेशनको हलबाटै दुई तिनवटा विषयमा अगाडि बढेको देखिन्छ तपाईँहरूको, यो होमवर्क पनि हुँदैछ, तथापि यसमा अरू दलको अब्जेक्सन त आइ नै सकेको छ। प्रदेश खारेज गर्नुपर्छ कि पर्दैन, तपाईँलाई के लाग्छ?
मेरो विचारमा प्रदेश खारेज, हामी पार्टीमै आन्तरिक छलफलमा पनि छौँ, खारेज या केही मिलाउने अलिक भद्दा भयो भने त यो आम जनताको चासो पनि छ, किनकि केन्द्रीय सरकार र स्थानीय सरकारको बिचको प्रदेश सरकारको खासै त्यति धेरै भूमिका छैन भन्ने खालको जनताहरूको पनि एउटा चाहना पनि हो र बुझाइ पनि हो, किनकि प्रदेश सरकारसँग गएर स्थानीय सरकारले खासै बेनिफिट लिएको देखिएको छैन। त्यस कारणले पार्टीमा पनि यसमा एउटा हुँदैछ। तर पार्टीको तपाईँलाई मैले अहिले बोल्दा पनि नबोल्दा पनि पार्टीको पहिलेदेखिको एजेन्डा प्रदेश खारेजीको कुरामा राजसभाले देवानदेखि नै कुरा गरि नै रहेको हो, किनकि मैले अहिले यो कुराहरू लुकाएर लुक्दैन होइन, सङ्ख्या पुगेको छ।
हो, सङ्ख्या त पुग्यो तपाईँहरूसँग, त्यही त के गर्नुहुन्छ भने तपाईँहरू?
अब यो पक्कै पनि यो एउटा बाई प्रोसेस त छ नि त, फेरि एउटा तहको प्रदेशको निर्वाचन त हुनुपर्छ
तर उहाँहरू भनिरहनु भएको छ खबरदार संविधानलाई चलाउने दुस्साहस गरिस् भने तपाईँकै पार्टीको नेता बोलिरहनु भएको छ, विपक्षीले त भनिसक्यो संविधानलाई छेडखानी गर्ने काम नगर।
होइन, त्यो त भोलि संविधानलाई संशोधन गर्ने बेला त ती पार्टीका साथीहरू पनि सँगै राखेर गरिन्छ नि त।
उहाँहरू भन्नु राष्ट्रिय सहमति गरौँ अनि मात्र संशोधन भन्नुभयो, ठिक हो?
ठिक छ त, राष्ट्रिय सहमति गर्नै पर्यो त, सबैलाई चाहिने कुरा हो नि त्यो त। राष्ट्रिय प्रदेशको विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई मात्रै चाहिने होइन त।
राष्ट्रिय सहमति गर्दा तपाईँहरूले भनेका कुरा चाहिँ हुन्छ भन्ने ग्यारेन्टी भएन नि त। राष्ट्रिय सहमतिमा त तपाईँहरू त त्यहाँ त एक किसिमले भन्यो भने बार्गेनिङ होला, ब्याक हुनुपर्ने होला, किनभने त्यो भनेको कम्प्रोमाइजको दस्तावेज पनि हो नि त, एउटा सहमति र अझ भन्ने हो भने सम्झौताको दस्तावेज।
हो, अनि त्यो बेलामा त्यो बहस जब सुरु हुन्छ नि, त्यो बेलाको बहसमा बस्ने लिडरहरूले कस्तो खालका सहमति गर्छन्, कुन कुरामा चाहिँ एग्रिमेन्ट गर्छन्।
तपाईँलाई के लाग्छ इन्डिभिजुअल रूपमा तपाईँलाई रामकृष्ण भट्टराई सर, प्रदेश खारेज गरौँ या नगरौँ?
हजुर, प्रदेश टोटल खारेज नगरौँ र सानो बनाउँ संरचना, ताकि जनतालाई को लागि एउटा पुल बन्ने संरचना बनोस् भन्ने लाग्छ मलाई।
स्थानीय तह दलको बनाउने कि गैर दलको बनाउने?
पार्टीको एजेन्डा चाहिँ पहिला चाहिँ गैरदलीय बनाउनु भन्ने छ, अब यसमा पनि छलफल हुँदैछ, तर गैरदलीय बनाइरहँदा फेरि नेक्स्ट पोलिटिसियन आउला कि नआउला भन्ने अलिकति एउटा डर पनि हुन्छ। भोलि राजनीति गर्ने मान्छे नै भएन, समाजसेवा गर्ने मान्छे नै चाहिँ समाजमा निस्किएन भने त्यसले फेरि पछाडि अलि नराम्रो इफेक्ट पर्छ कि भन्ने बुझाइ चाहिँ अब, किनकि जब बोलिन्छ तर व्यवहारमा जाँदाखेरि केही कुराहरू फेरि ब्याक हुनुपर्ने अवस्था पनि आउन सक्छ।
आजको समस्या के लाग्यो त तपाईँले यत्रो हेर्नुभयो, तथापि अब जो त्यहाँ छ तिनलाई त मैले सोध्न बाँकी छ। समस्या तपाईँहरूले पुराना दलहरूमा देख्नु भएको थियो, पुराना सोचमा देख्नु भएको थियो, यी पात्र र यी पार्टीबाट हुँदैन, ठिक एब्सोल्युट यही थियो, जनताले यस you are right भन्नुभयो, तपाईँहरूलाई मत दियो। अब तपाईँहरू भन्दै हुनुहुन्छ यो देशको समस्या यो थियो, बाहिर त अहिले बहस छ, प्रधानमन्त्रीको अहिलेको मिसन भनेको सिङ्गापुर मोडलमा देशलाई लगेर जाने, यो देश सिङ्गापुरको मोडलमा जान्छ भन्ने तपाईँलाई लाग्छ? प्रधानमन्त्रीज्यूको अहिले त्यो कोर टिम, उहाँको सल्लाहकार र जे बाहिर हामीले देखिरहेका छौँ, जे बहस हुँदैछ, उहाँ सिङ्गापुरको मोडलमा देशलाई लगेर जान खोज्दै हुनुहुन्छ, सक्नुहुन्छ उहाँले?
एउटा सपना देख्नु त पर्यो नि त, होइन र? तपाईँ कुनै
ली क्वान यू बन्न सक्नुहुन्छ उहाँ?
तपाईँ सपना देख्नु पर्यो सबैले। सपनै देख्नु भएन भने तपाईँ एउटा व्यवसाय गर्छु भनेर सुरु गर्नुभन्दा अगाडि व्यापारै हुँदैन कि भनेर गर्न थाल्नुभयो, या तपाईँ आज टिभी चलाउँदै हुनुहुन्छ, यो टिभी चाहिँ चल्दैन कि भनेर तपाईँले चाहिँ पहिले चाहिँ पछि हट्नु भएको भए आज तपाईँको बजारमा तपाईँको नाम हुन्थेन होला। त्यस्तै प्रधानमन्त्रीज्यूले चाहिँ बनाउँछु सिङ्गापुर भन्दाखेरि सिङ्गापुर नसके नि थाइल्यान्ड चाहिँ बनाउनुहुन्छ कि?
होइन, मिसन त उहाँले लिनुभएको छ, गर्न खोज्दै हुनुहुन्छ भन्ने छ, अपेक्षा गरौँ होइन, यो सरकारले यो गरोस् भनेर तपाईँले भन्नु सक्नु, यो नगर्नु होस् भन्ने तपाईँको शुभेच्छा छ।
दिनुभएको छ। हो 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 हो, पक्कै पनि मलाई कहिलेकाहीँ
जनताको अपेक्षा यति धेरै छ कि सर यो सरकार फेल भयो भने के होला भन्ने लाग्छ क्या मलाई कहिले कहिले प्रश्न क्या।
हो
अपेक्षा यति धेरै छ, डेलिभरी दिनु पर्ला, 100 दिन बित्यो, ठिक छ, 100 दिन केही पनि होइन, तर 5 वर्षमा यदि परिणाम आएन र यो सरकार पनि फेल भयो भने रामकृष्णजी यही अनुहार लिएर जाने हो त पनौतीतिर?
होइन गाह्रो
के छ तपाईँ त्यहाँ, के अरे तपाईँको अब नुवाकोटको विदुर विदुर।
बनाउँदैन नुवाकोट छ। हो होइन, पक्कै पनि यो विषयमा मलाई एक दुई दिन अगाडि, दुई दिन अगाडि मलाई राति निद्रा लागेन एक दिन। अनि मैले सोचेँ साथीहरूले कहीँ कतै गल्ती गर्न सुरु गर्छन् कि, किनकि मैले अघि नै पनि भन्यो, हामी यो विषयमा अघि सानो बहस पनि गऱ्यौँ। आफू त्यो विषयमा विज्ञ होइन भने विज्ञताको सहारा लिनु पर्यो। आज जनताले जसलाई सांसद बनाएर पठाएको छ, जसलाई मन्त्री बनाएर पठाएको छ, उहाँहरू नै विज्ञ भनेर त पठाएको त होइन। आफू विज्ञ होइन भने विज्ञताको सहारा लिनु पर्यो। उहाँहरू एउटा माध्यम हो, सबैजना बसेर छलफल गरेर अब के त कसरी अगाडि बढाउने त भन्ने खालका कुराहरूमा सहमति गरेर सल्लाह गरेर गऱ्यो भने पक्कै पनि पुगिन्छ। तर मै मात्रै जान्ने हो, मलाई नै जनताले चाहिँ दिएको, मैले चाहिँ तपाईँहरूको केही सल्लाह नै लिनु पर्दैन, म विज्ञ हो भनेर जानुभयो भने पक्कै पनि खाडलमा जाने निश्चित छ।
यसपटकको चुनावमा मान्छेहरूले व्यक्ति हेरे कि घन्टी हेरे र बालेनको क्रेज हेरे लाग्छ? उम्मेदवार चिने लाग्छ तपाईँलाई? चिनेर भोट दिए लाग्छ?
यसपल्टको यो आक्रोशको मत हो, यहाँ उम्मेदवार पनि चिनेन, पार्टी पनि चिनेन पक्कै पनि। अब नयाँ केही आउनै पर्छ पक्कै पनि होइन, नजित्ने त कुरै छैन।
तपाईँ हुने भए पनि जित्नुहुने रहेछ
म त टिकट पाएर पनि होइन, मभन्दा योग्य साथी अर्को छ भनेर मैले मेरो आफ्नो नुवाकोट क्षेत्र नम्बर 2 मा डाक्टर अच्युतम लामिछानेजी, उहाँ जो प्रदेश सभापति पनि हुनुहुन्थ्यो, अनि टिकटमा अब पक्कै पनि उहाँ पनि दावेदार हुनुहुन्थ्यो, अन्य साथीहरू पनि दावेदार थिए, त्यसमा म पनि थिएँ।
प्रदेश।
मलाई लाग्यो ठिक छ, म त एउटा व्यापार व्यवसाय गरिरहेको मान्छे, पार्टीलाई आजको यो दिनसम्म ल्याउन सकेँ, अझै पनि मेरो फुल सपोर्ट हुन्छ भोलिको दिनमा पनि। तपाईँकै इच्छा छ भने जानुहोस्, तपाईँ अब फेरि 13वटा जिल्ला त हेरिरहनु भयो, तर मेरो ठाउँ चाहिँ कहाँ हो त भन्ने तपाईँलाई पनि लाग्न सक्ला।
होइन भने यो पटकको चुनावको माहौल त्यस्तो थियो भने व्यक्ति हेरेनन् भन्ने, त्यही भएर यस्ता मान्छेहरू आयो नि त। तपाईँले देख्नुभयो मान्छे व्यक्ति हेरेन, एउटा विम, एउटा लहर, बालेनको क्रेज, विपक्षी दलहरूसँगको रुष्टता, जेनजी आन्दोलनको बेनिफिट सबै काम गर्यो।
हो हो, होइन यो व्यक्ति हेरेर आएको होइन, व्यक्ति हो, लहर हो, सबै काम हो। अब यसलाई चाहिँ हामीले क्यास गर्न सक्नुपर्छ पक्कै पनि, यी साथीहरूलाई सँगै लिएर सहकार्य गरेर।
यो जे जनमत छ यो स्थानीय र प्रदेशको चुनावमा रहन्छ लाग्छ लाग्दैन तपाईँलाई?
अब स्थानीय निर्वाचन चाहिँ अलिक फरक कुराहरू हो। अस्ति म एउटा गाउँपालिकाको अधिवेशनमा गइरहेको थिएँ, त्यहाँका साथीहरूले प्रतिपक्ष पक्षमा सरकार चलाइरहेका साथीहरूलाई पनि बोलाउनु भएको थियो, त्यहीँको पालिकाको मेयरलाई पनि बोलाइरहनु भएको थियो। उहाँहरूको कुरा पनि सुने अनि हाम्रा साथीहरूको कुरा पनि सुने। अनि किनकि सबै मेरै मात्रै राम्रो त हुँदैन नि, कहिलेकाहीँ हेर्दाखेरि अर्कोको पनि राम्रो हुन्छ कि। ती साथीहरू हेर्दा, उहाँहरूले गरेको कामहरू हेर्दा, उहाँहरूको कुरा सुन्दा, त्यहाँको जनताको मान्छेको कुरा सुन्दा यी मान्छे पनि ठिक छन् है भनेर सुनियो। भनेपछि फेरि अब आउने स्थानीय निर्वाचनमा आउने जति सबै रासोपाकै आउँछ भन्ने छैन। त्यसको लागि चाहिँ रासोपामा लागेको साथीहरू चाहिँ एकदमै निष्ठाको साथ लाग्नु पर्यो। उहाँको मैले चाहिँ के भन्छु भने पोलिटिक्स भनेको, राजनीति भनेको, समाजसेवा भनेको पहिला आफ्नो व्यवसाय बनाऊ ताकि त्यसले तपाईँलाई केही खान दियोस्, त्यहाँबाट केही आय आर्जन होस्, त्यसले तपाईँको घर चल्छ। अनि बल्ल तपाईँ चाहिँ सामाजिक अभियानमा जोडिनु भयो भने बल्ल तपाईँलाई चाहिँ एउटा ऊर्जा पनि मिल्छ। म भ्रष्टाचार गर्दिनँ, यो समाज बनाउँछु, म एउटा बनाउँछु, यो पालिका बनाउँछु, यो जिल्ला बनाउँछु या म देश बनाउँछु भन्ने एउटा मान्छेमा दृढ सङ्कल्प आउँछ अनि त्यो मान्छे भ्रष्टाचारी बन्दैन। त्यस कारणले कमसेकम म पोलिटिक्स गर्छु भन्दाखेरि तपाईँ पनि एउटा तपाईँको एउटा ब्याक वर्क होस् भन्ने चाहिँ सबैको एउटा मिसन भनौँ या त्यो काम गरेर आएको साथीहरूले पोलिटिक्स गर्नुभयो भने ती साथीहरूले भोलि चाहिँ स्थानीय निर्वाचनमा पनि एउटा उदाहरण दिन सक्छन्। ताकि मानव एउटा वडाध्यक्ष बन्न जो खोजिरहनु भएको छ, स्थानीय ठाउँमा गोलभेडा चाहिँ उसले उत्पादन गर्छ र अनि त्यो स्थानीय मान्छेहरूको पनि गोलभेडा चाहिँ उचित मूल्यमा बजारमा पुर्याइदियो भने त्यो मान्छे चाहिँ वडाध्यक्ष बन्न लायक हो कि।
Thank you sir, समय दिनुभयो, धन्यवाद।
Thank you very much sir.
दर्शकवृन्द, आजको यो संवाद चक्रव्यूहमा मसँग स्टुडियोमा संवादमा हुनुहुन्थ्यो राष्ट्रिय स्वतन्त्र पार्टीका नेता जो संस्थापक सदस्य पनि हो, रामकृष्ण भट्टराई संवादमा हुनुहुन्थ्यो। संवादलाई टुङ्ग्याएँ मैले, म पनि बिदा हुन्छु। नमस्कार।